सम्पूर्ण साथीहरूलाई welcome छ हाम्रो एजुकेसन नेपाल युट्युब च्यानलमा। आज चाहिँ हामी बीबीएस थर्ड इयरको बिजनेस अफ लको युनिट 2 बाट चाहिँ इक्जाममा आउन सक्ने इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरो क्वेसनहरू तथा के के आउँछ त परीक्षामा भन्नेको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ र विषय प्रवेशतर्फ जान्छु आज म ढिला नगरेर। सबैभन्दा पहिला यो युनिट 2 बाट हो, यसबाट 10 मार्क्स पनि सोध्छ र सर्टमा 2 मार्क्सको पनि सोध्छ र कहिलेकाहीँ 15 मार्क्सको पनि सोध्ने गरेको छ। र unit 2 law of contracts होइन, कानुन, करार कानुन, करार के करार कानुनमा चाहिँ हामीले करार भनेको के हो, करार कानुन सबैभन्दा पहिला करार कानुन भनेको के हो हैन, त्यसको बारेमा बुझ्न जरुरी छ। Meaning of the contract law हैन, करार वा सम्झौतासँग सम्बन्धित कानुन नै करार कानुन हो। करार वा सम्झौतासँग सम्झौता गर्ने, जस्तै दुई या दुईभन्दा बढी व्यक्ति, जस्तै इक्जाम्पल राम र श्यामले एउटा भोलि पशुपति जाने सम्झौता गरे, त्यसलाई नै के भनिन्छ, यो उदाहरणको रूपमा के भनिन्छ त, करार कानुन भनिन्छ। र व्यक्तिहरू वा पक्षहरूबीच हुने करार वा सम्झौताको निर्माण, सोको कार्यान्वयन तथा परिपालन नहुँदा हुने सम्भावित परिणामलाई करार कानुन भनिन्छ हैन। व्यक्ति वा पक्षहरूबीच हुने करार वा सम्झौतालाई कानुनको एउटा भाग वा शाखा हो जसले व्यक्तिद्वारा गरिएका प्रतिज्ञाहरूको परिपालन निजहरूले गर्नुपर्ने समय तथा परिस्थितिको निर्धारण गरेको हुन्छ। के गरेको हुन्छ? कानुनको एउटा भाग वा शाखा हो जसले व्यक्तिद्वारा गरिएका प्रतिज्ञाहरूको परिपालन निजहरूले गर्नुपर्ने समय तथा परिस्थितिको निर्धारण गरेको हुन्छ। यसलाई नै के भनिन्छ त, करार कानुन भनिन्छ। अब यसका फिचर अफ कन्ट्र्याक्ट ल हैन, करार कानुनका विशेषताहरू के के हुन् भनिन्छ। करार वा सम्झौतासँग सम्बन्धित छ, सम्बन्धित कानुन हो यो हैन। पक्षहरूबीच हुने सम्झौतालाई आधिकारिकता प्रदान गर्दछ। पक्षहरूबीच हुने निजहरूको कर्तव्य, हक अधिकार तथा दायित्वको कार्यान्वयनको व्यवस्था गर्दछ। देवानी कार्यान्वयनको एक भाग हो। पीडित पक्षलाई उपचारको व्यवस्था गर्दछ हैन। करारको परिपालनको स्तर निर्धारण गर्दछ। व्यक्तिका सामाजिक आवश्यकतालाई परिपूर्ति गर्ने माध्यम हो। सम्झौताद्वारा उत्पन्न दायित्व सम्बन्धी कानुन हो। यति लेख्यो भने जस्तै के सोध्छ भन्दाखेरि वाट हैन, जस्तै define the contract law, contract law भन्छ, जस्तै मिनिङ भन्छ हैन, त्यसको डेफिनेसन, अब जस्तै त्यसको परिभाषा भनेको के हो यो भन्यो, what is contract ल भन्छ। अनि के भन्छ त, explain feature of contract law. करार कानुन भनेको के, करार कानुनका विशेषताहरूको व्याख्या गर्नुहोस् भनेर क्वेसन सोधिन सक्छ 10 मार्क्समा हैन। त्यसकारणले यो एकदम इम्पोर्टेन्ट छ। यति पढ्यो भने तपाईँको 10 मार्क्समा 7 मार्क्स कहीँ जाँदैन। को अर्थ भन्ने, अब हामीले कन्ट्र्याक्ट ल पढिसक्यौँ, अब यसपछि के पढ्छौँ त, करार भनेको के हो त्यो पनि बुझ्न जरुरी छ। कन्ट्र्याक्ट करार भनेको दुई या सोभन्दा बढी पक्षहरूबीच केही काम गर्न वा नगर्नको लागि भएको सम्झौतालाई जनाउँछ हैन। दुई या सोभन्दा बढी पक्षहरूबीच केही कार्य गर्न वा नगर्नको लागि भएको सम्झौतालाई बुझाउँछ। यसमा दुई तत्त्व हुन्छन्, एक सम्झौता हुन्छ, अर्को दायित्व हुन्छ। करारको एउटा दायित्व भनेको त्यो पछि हामीले के गर्नुपर्छ, सम्झौता गरिसकेपछि त्यसको कार्यान्वयन गर्नुपर्छ, सम्झौता गरेर मात्र हुँदैन। त्यस कारणले यो दुईवटा तत्त्व मिलेर बनेको हुन्छ, एउटा सम्झौता अर्को दायित्व। सम्झौता गरिसकेपछि हामीले दायित्व भनेको लायबिलिटी तिर्नुपर्ने क्या, तिर्न बाँकी। कानुनद्वारा मान्यता प्राप्त भई लागू गरिएको सम्झौता नै करार हो। एकदम सर्टकटमा बुझ्नको लागि हामीले जस्तै अब साधारण भाषामा कानुनद्वारा मान्यता प्राप्त भई लागू गरिएको सम्झौता नै करार हो। त्यो आफैले मिलाएर लेख्न सकिन्छ इक्जाममा। हामीले अहिले के याद गर्ने भन्दा कानुनद्वारा मान्यता प्राप्त भई लागू गरिएको सम्झौता नै करार हो, हैन। कानुनद्वारा लागू गराउन सकिने दायित्वको सिर्जना गर्ने दुई वा सोभन्दा अथवा दुईभन्दा भने पनि हुन्छ, सोभन्दा पनि हुन्छ, सोभन्दा बढी पक्षहरूबीच हुने सम्झौतालाई जनाउँछ। नेचर अफ कन्ट्र्याक्ट, हैन। अब यो कस्तो प्रकृतिको हुन्छ, प्रकृति भने पनि विशेषता भने पनि एउटै हो, तर कहिलेकाहीँ क्वेसनमा नेचर भनिदिन्छ, यसले विद्यार्थीहरू धेरै कन्फ्युज हुन्छन्। इङ्ग्लिस मिडियमको लागि त पर्दैन, नेपाली मिडियमका आउनको लागि चाहिँ विशेषता पनि पढेर गएका हुन्छन्, तर नेचर इक्जाममा सोधिदियो भनेपछि उहाँहरू अलमल हुन्छन् र क्वेसन छुट्छ। क्वेसन छुट्यो भने के हुन्छ, फेल हुन्छ, हैन। त्यसकारण नेचर भन्नु र प्रकृति भन्नु अथवा विशेषता भन्नु एउटै हो, हैन। यो एक सम्झौता हो। दुई या दुईभन्दा बढी व्यक्ति काम गर्ने वा नगर्ने विषयसँग सम्बन्धित प्रतिज्ञाको समूह, अधिकार र दायित्व सिर्जना, सामाजिक आवश्यकता, कानुनद्वारा मान्यता, पीडित पक्षहरू उपचार प्रदान, यी कन्ट्र्याक्ट कानुनहरूको विशेषताहरू प्रायः जसो सबैको एउटै नै हुन्छ क्या, एक दुईवटा मात्र फरक हुन्छ। नत्र विशेषताहरू जस्तै तपाईँले कन्ट्र्याक्ट लको पढ्नु भएको छ भनेपछि विशेषता कन्ट्र्याक्टमा लेख्न सक्नुहुन्छ, करारमा लेख्नु। जस्तै करार कानुनमा लेखेको विशेषताहरू यदि तपाईँले इक्जाममा जस्तै यसको कन्ट्र्याक्टको पढ्नु भएको छैन भने त्यसको यहाँ लेख्दाखेरि नम्बर काटिने कुनै पनि चान्स हुँदैन, नम्बर आइहाल्छ, त्यसरी लेख्नुपर्छ। अब installment elements of a valid contract भनेको करारका अत्यावश्यक तत्त्वहरू लेख्नुहोस्। जस्तै के भन्छ भनेपछि यो लङमा यस्तो सोधिदिन्छ, हेर्नुहोस्, what is the contract, होइन, what is the contract, define the nature of the contract and style elements of a valid contract भन्नाले करार भनेको के हो, करारका प्रकृति उल्लेख गर्दै करारका अत्यावश्यक तत्त्वहरूको व्याख्या गर्नुहोस् अथवा त्यसको वर्णन गर्नुहोस्, परिचर्चा गर्नुहोस् भनेर क्वेसन सोधिदिन सक्छ। यो 15 मार्क्समा सोध्छ साथीहरू। अनि त्यसपछि हामीले के लेख्ने, दुई पक्ष लेख्ने, प्रस्ताव र स्वीकृति लेख्ने, कानुनी सम्बन्ध सिर्जना गर्ने मनसाय लेख्ने, सहमत लेख्ने, प्रतिफल लेख्ने, करारी क्षमता लेख्ने, स्वतन्त्र सहमति लेख्ने, वैधानिक उद्देश्य लेख्ने, कानुनी रूपमा अवैध घोषणा नभएको लेख्ने, करार परिपालनको सम्झौता लेख्ने, स्पष्ट र निश्चित लेख्ने, कानुनी औपचारिकता पूर्णता लेख्ने। कानुनका प्रकारहरू, टाइप्स अफ the contract, वैधताको आधारमा हैन, कन्ट्र्याक्ट कति 5 प्रकारको आधारमा वर्गीकरण गरिएको छ। त्यसकारण पहिलो छ वैधताको आधारमा, वैध करार हैन, बदर हुने करार, बदर गराउन सकिने करार, गैर कानुनी करार, लागू नहुने करार। टक्क लेख्ने, यिनीहरू लेखिदिने बुँदाहरू सकेसम्म व्याख्या पनि गरिदिने। निर्माणको आधारमा व्यक्त करार, अव्यक्त करार, अर्ध करार, परिचालनको आधारमा कार्यान्वयन भइसकेको करार, कार्यान्वयन गर्न बाँकी रहेको करार। दायित्वको आधारमा एकपक्षीय करार, द्विपक्षीय करार हैन। संयोगिक घटनामा आधारित हुने करारका आधारमा साधारण करार, संयोगिक करार। अब मुलुकी देवानी संहिता 2074 छोटो यसको चाहिँ हैन। अब यो चाहिँ लङमा पनि सोध्न सक्छ कहिलेकाहीँ। अब what is the civil code 2074 भनिदिन्छ हैन। मुलुकी देवानी संहिता ऐन 2074 भनेको के हो, यसका महत्त्वपूर्ण प्रावधानहरू लेख्नुहोस्।
Measure of provision of the Civil Code 2074 भनेर क्वेसनमा सोधिन्छ। अनि हामीले के लेख्ने? परिभाषा लेख्ने। परिभाषामा के के लेख्ने? यसको डिफाइन चाहिँ गर्नुपर्छ है साथीहरू, 3-4 लाइन, 5-6 लाइन। करार प्रस्ताव भनेको यसले के के परिभाषा गरेको छ? करार प्रस्तावलाई परिभाषा गरेको छ, स्वीकृतलाई परिभाषित गरेको छ। अनि करार प्रस्ताव, करार भनेको के हो, प्रस्ताव भनेको के हो र स्वीकृत भनेको के हो, यिनीहरूको व्याख्या गर्ने, यो भनेको यो हो भन्ने, हैन। त्यसपछि करारीय क्षमता योग्य हुन सक्ने व्यक्तिको बारेमा यसमा व्याख्या गरेको हुन्छ। त्यसको बारेमा यस्तो यस्तो व्यक्तिले, योग्य व्यक्तिले सञ्चालन गर्न सक्छ व्यवसाय भनेर व्याख्या गर्ने। पक्षहरू स्वतन्त्र हुने, प्रस्ताव वा स्वीकृत, अप्रत्यक्ष वा अर्ध करार, अनुसूची स्वीकृत, बदर हुने तथा बदर गराउन सकिने करार, विशेष करारहरू, करारको परिपालन, करारको उल्लङ्घन तथा उपचार, हदम्याद। यो पाठमा यति पढेपछि तपाईँको 10 मार्क्स अथवा 15 मार्क्स, 2 मार्क्स, कहिलेकाहीँ यो कतिमा सोध्छ? 12 मार्क्समा 10 प्लस 2 मार्क्स, 10 को लङमा सर्ट लङ, अनि 2 मार्क्सको एकदम भेरी सर्ट र 15 मार्क्सको लङ क्वेसनमा सोध्ने चान्स धेरै हुन्छ। यति पढ्यो भने तपाईँहरूको यसबाट योभन्दा बाहिरबाट क्वेसन कहीँबाट पनि आउँदैन, ढुक्क भएर यति पढेर जानुहोला। र हामीले के के पढ्यौँ? मिनिङ, अब करार कानुन भनेको के हो, करार कानुनका विशेषताहरू यो पनि पढ्यौँ, हैन। त्यसपछि करारको अर्थ, प्रकृति कस्तो छ, करारको अत्यावश्यक तत्त्व, प्रकारहरू, मुलुकी ऐन भयो, हैन, यसका मुख्य प्रावधानहरू यति पढ्यौँ। अब हामी अर्को थ्रीको बारेमा महत्त्वपूर्ण ऐन ल्याउनेछौँ र यो पेजलाई लाइक सब्सक्राइब गरिदिनु होला। बाँकी अब हामी अर्को भिडियोमा ल्याउनेछौँ। धन्यवाद।